Firstly, I would like to request volunteers to take the panas out, please. Okay, thank you. Now we have a day full of learning, listening and patience. So without further ado, I would like to welcome our first speaker for today, Mr. सरोज घिमिरे. Mr. Ghimire is a motivational speaker and social activist. He studied MA in Tribhuvan University and is a renowned lecturer of Golden Gate International College.
प्रिय भाइ प्रशान्त, कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई विप्लव प्रतीक, जो कपालमा सेतो हिउँ बोकेर काँधमा खादा यानि कि खास दायित्वका साथ आज रहनुभएको छ, अन्य अतिथिज्यूहरू र अँध्यारो प्रेक्षालयमा केही उज्याला भाइ बहिनीहरू देखिरहेको छु। केही पढाएका, केही चिनेका र केही अब चिन्ने भाइ बहिनीहरू देखिरहेको छु। यहाँहरू सबैलाई बहिनीले जुन परिचयबाट मलाई अगाडि उभ्याए पनि म आफूलाई सबैभन्दा बढी शिक्षक भन्न रुचाउँछु। गोल्डन गेट पढाउँछु, पाठशाला पढाउँछु। आजको कार्यक्रमको एउटा स्पोन्सर पनि छ। कार्यक्रममा हमेसी हार्न नसक्ने मान्छे हो, एकछिन उपस्थित हुँदा केही कुरा सिक्न पाइन्छ भन्ने गर्छु। टिचिङ is double learning अथवा सिकाउनु भनेको दोहोरो सिक्नु पनि हो। त्यसैले संयोग आजका कक्षा हाकिमलाई जिम्मा लगाएर यहाँहरूसँगको भेटमा यहाँनिर आउन पाएको छु। यो अवसर दिलाइदिने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लिडरसिपको बारेमा केही कुराहरू आइरहेका छन्। म त्यस्तो आफू लिडर त होइन, तर लिडर बन्नका लागि बाटो कहिलेकाहीँ यता हो भनेर देखाउन चाहन्छु। तैँले बन्नुपर्छ भन्नेका कुराहरूलाई पनि किनारा लगाउँदै लगाउँदै म बने भने एकजना बन्छु, तर मेरा भाइ बहिनीहरू बने भने धेरैजना बन्न सक्छन्। त्यसकारणले यो कुरालाई पनि रोजेर यो बाटो अपनाएको छु। आज मैले भन्ने कुराहरूलाई दुई भागमा बाँड्नु है भनेर आयोजकले भनेको छ। केही बेर आफ्ना मनका कुरा राख्ने र केही बेर दोहोरो कुराकानी गर्ने। हुन त सबै प्रश्नहरूको उत्तर हुँदैन। विद्यार्थी भाइ बहिनीलाई मैले उत्तर सिकाउने भन्दा पनि प्रश्नको खोजी गर्नुपर्छ। उत्तरका लागि बाँकी जिन्दगी छँदैछ, यसका लागि पनि भन्ने गरेको छु। के हो त नेतृत्व, के हो त नेता, के हो त राजनीति, यो हामीबाट अछुत हुन सक्छ या सक्दैन? आज म यसका बारेमा केही कुरा भन्छु र राजनीतिभन्दा बाहेक पनि नेता हुन्छ कि हुँदैन, म केही कुरा भन्छु। मैले भन्ने कुराहरू कुनै किताबबाट साभार गरिएका भन्दा पनि आजसम्मको जीवनयात्रामा आइपुग्दाखेरि बाटोघाटोमा देखेका जीवनका अनुभवका कुराहरू भन्छु। केही तलमाथि भई यहाँले पनि त्यसलाई सच्याउन सक्नुहुन्छ। नेता नेतृत्व गर्ने व्यक्ति हो, जुनसुकै ठाउँमा पनि हुन्छ। म यहाँ आउनुभन्दा पहिले कार्यक्रम सञ्चालिका बहिनीले यो हलको नेतृत्व गरिरहनु भएको थियो। अहिले म छु, म गरिरहेको छु, म निस्केर जान्छु, फेरि अर्को कसैले गर्नुहुनेछ। नेतृत्व जहाँ पनि चाहिन्छ। 30 जना ड्राइभरहरू मिलेर पिकनिक गए भने अलि टाढाको ठाउँमा गाडी चलाउने एउटैले हो। पछाडिका 29 जना ड्राइभरहरू उत्तिकै दक्ष भए पनि स्टेरिङमा 30वटा हात हुन मिल्दैन, एउटा हुनुपर्छ। त्यसकारणले नेता बिनाको कुनै पनि ठाउँ हामी परिकल्पना गर्न सक्दैनौँ। मान्छे सामाजिक प्राणी हो, यो समाजमा बस्छ, समाज बन्नका लागि ऊ परिवारमा बस्छ र हरेक परिवारको कोही न कोही ड्राइभर हुन्छ, कोही न कोही नेतृत्व गर्ने व्यक्ति हुन्छ। हाम्रो पितृसत्तात्मक मुलुकमा प्रायः घरको मुली बुवा हुनुहुन्छ, केही परिवारमा आमा पनि हुनुहुन्छ। कोही पाहुना आउनुभयो, कोही चन्दा उठाउने मान्छे आयो, कोही माग्नेका लागि कोही आयो भने हामी घरको मुलीलाई भन्छौँ, त्यहाँको सम्पूर्ण कार्य सम्पादन गर्ने जिम्मा उहाँको हुन्छ। बुवा आमा हामी दाजुभाइ कति घुम्न गयौँ भने हामी भाडा तिर्ने जिम्मा बुवाको हुन्छ भनेर बुझ्छौँ, किनकि उहाँ नेतृत्व गरिरहनु भएको छ। हामी मध्येको सबैभन्दा कुशल व्यवस्थापन पनि गर्न सक्नुहुन्छ। बुवाको अनुपस्थितिमा आमा र आमाको पनि अनुपस्थितिमा हामी छोराछोरी मध्येको या त ज्येष्ठ सदस्य या त दक्ष सदस्य कोही न कोही नेतृत्वमा हुन्छ हुने। त्यसैले एउटा न एउटाको नेतृत्व नभइकन कुनै पनि समूह चलेको हुँदैन। अहिले हामी केएमसीमा छौँ। केएमसीको पनि एकजना कोही व्यक्तिले सीईओ अध्यक्ष भएर नेतृत्व गर्नुभएको छ, अर्कातिर कार्यकारिणी नेतृत्व सम्भवतः प्रिन्सिपलले गर्नुभएको छ, त्यस पछाडि फ्याकल्टी वाइजको नेतृत्व कसैले गर्नुभएको छ, क्लास वाइजको नेतृत्व कसैले गर्नुभएको छ। शिक्षकको अनुपस्थितिमा त्यहाँका क्याप्टेन, भाइस क्याप्टेन, सिआर अथवा भिसिआर केही भनेर विद्यार्थीहरूले नेतृत्व गरेका छन्। त्यसैले नेतृत्व जहाँसुकै पनि आवश्यक पर्छ।
भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। स्थानीय तहको सबै लगभग मतगणना पनि पुरा भइसकेको छ। हरेक वडा वडाबाट नेतृत्व गर्ने, हरेक पालिकाबाट नेतृत्व गर्ने व्यक्तिलाई हामी जनसाधारणले चुनेका छौँ। एउटा सानो समस्या पर्दाखेरि एउटा पालिकाका 50,000 मान्छे त्यसको डेलिगेसन जान मिल्दैन। एउटा कुनै निर्णय गर्नका लागि 50,000 मान्छे एकै ठाउँ जुट्न मिल्दैन। त्यसैले अबको 5 वर्षको लागि तपाईँले गर्नुहोस् है भनेर हामी मतदाता मध्ये अधिक मत ल्याउनेलाई हामीले नेतृत्व प्रदान गरेका हौँ। त्यसैले यो नेतृत्वको प्रक्रिया जहाँसुकै पनि हुन्छ नै, चाहिन्छ नै। अलिकति नेतृत्व भन्ने बित्तिकै र नेता भन्ने बित्तिकै हामी राजनीति बुझ्छौँ। राजनीति नीतिहरूमध्येको उच्च नीति भएकाले राजनीति भएको हो। सामान्यतया राज र राजा सँगै जोडिएको पाइन्छ र ज्ञानेन्द्रको बहिर्गमन पछाडि राजा शब्द अलि त्यति प्रिय लाग्दैन, होइन विप्लव दाइ? राजा शब्द कसैले मलाई के छ राजा भन्यो भने बरु एक थप्पड हानेको भए हुन्थ्यो, राजा नभनेको भए हुन्थ्यो नि जस्तो लाग्छ। तर राजा आफैमा अप्रिय शब्द भने होइन। दिलको राजा, मनको राजा, दुलहा राजा, राजा आफैमा सबैका आँखाका केन्द्रका कुरा हुन्। त्यसैले नागरिकहरूमध्ये पनि उच्च नागरिक र नेतृत्व गर्दै आएको कारणले राजा भनिएको हो। तर राजा शब्द नभए पनि यो नेतृत्व गर्ने पद चाहिँ नभइकन हुँदैन। त्यसैले जसरी मार्गहरूमध्येको उच्च मार्गलाई राजमार्ग भनिन्छ, राजमार्ग गोरेटो हुँदैन, सामान्य बाटो हुँदैन, सामान्य ग्राभेल मात्रै हुँदैन, बाटोहरूमध्येको राजा बाटो हुनु पर्यो। त्यस्तै नीतिहरूमध्येको उच्च नीति नै हो राजनीति। राजनीति भन्ने बित्तिकै भ्रष्टाचार गर्न पाइने, छलकपट मात्रै गर्नुपर्ने, झुटो बोल्ने मान्छेहरू मात्रै हुने, नपढ्ने मान्छेले मात्रै गर्नुपर्ने, पढेकाले गरे पनि बेमानी बन्नुपर्ने, यी सबै मिथ्या, यी अभ्यासबाट आएका गलत कुराहरू मात्रै हुन्। राजनीति अत्यन्तै राम्रो व्यवस्थापक, पढे लेखिएको असल इमान्दार मान्छेले पनि गर्न मिल्छ र राजनीति गर्ने मान्छेले पनि असल र इमान्दार बनेर अगाडि बढ्न सक्नुपर्छ। त्यसले मात्रै हामीलाई राजनीतिको अर्थलाई सङ्ल्याउन मद्दत गर्छ। अहिलेको चुनावमा गत चुनावभन्दा केही पढे लेखेका, केही युवा, केही भिजनसहितका नागरिकहरूले विजय हासिल गरेका छन्। अब 5 वर्ष परीक्षणको समय रहेको छ। यदि उनीहरूबाट साँच्चै राम्रा कार्य सम्पादन भयो भने मलाई लाग्छ आगामी स्थानीय तहको निर्वाचनमा अथवा आगामी निर्वाचनमा यिनै हलमा बसेका युवाहरूबाट पनि फेरि कतै न कतैको नेतृत्व गर्ने रहर पलाउन सक्छ। त्यसैले हाम्रो शुभकामना यी नवविजयी जो युवाहरू छन्, यिनीहरूले यी युवाहरूमा मनोबल पनि थप्न सक्ने गरीको केही काम गर्दै अगाडि बढुन्, ताकि भोलिको दिनमा नेतृत्व गर्नेमा, राजनीतिमा जानेमा कुनै कलङ्क नरहोस्। अहिले एउटा पढ्दै गरेको कुनै विद्यार्थीले घरमा आमा बुवासँग बसेर म आफ्नो पढाइ सकेर भविष्यमा राजनीतिमा जान्छु नि भन्यो भने थोरै भौतिक दूरी कायम गर्नुपर्छ, नत्र भने बा आमाको साङ्गतिक हमलामा पर्न सक्छ। तँलाई यत्रो पढाएको मैले त्यसैका लागि हो, या त हामीले बुझाउन सकेनौँ या त उहाँहरूले बुझ्न सक्नु भएको छैन। राजनीति गर्छु भनेकै बिग्रनु हो भन्ने कुराको बोध भइरहेको छ। यो अर्थलाई पनि हामीले परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। हो, राजनीतिमा केही फोहोरी खेलहरू पनि भएका छन्। अहिलेकै चुनावलाई हेर्ने हो भने सामान्य वडा सदस्य जित्नका लागि 20औं 30औं लाखको खर्च भएको छ। मेयर उपमेयर भने त करोडौँभन्दा माथिको कुरा भएको छ। एउटा सामान्य आफ्नो पढाइ सकेर राजनीतिमा जान्छु र समाज र देशको सेवा गर्छु भन्ने मान्छेका लागि यो कल्पनाभन्दा बाहिरको कुरा भएको छ। तर केही ठाउँका उम्मेद्वारहरूले अत्यन्तै न्यून खर्चमा पनि चुनाव जितेको हामीले पाइएको छ। चुनावमा पैसाको खोलो बगाउने मानिसहरूले चुनाव पश्चात फेरि त्यो खोलो पूर्ति गर्नका लागि भ्रष्टाचार गर्नै पर्छ। त्यसैले हामीले कसले के खुवाउँदैछ, केमा खर्च गर्दैछ भन्ने कुराहरू भन्दा पनि कसले कसरी अघि बढ्दैछ र मन जित्दैछ यो कुरालाई विचार गर्नुपर्छ। हामी त्यो बाटोतिर पनि अगाडि बढ्नुपर्छ। त्यसैले राजनीतिमा फोहोर छ, नेतृत्वमा फोहोर छ भन्दैमा यो बाटो भाग्ने होइन। हामीले यसलाई सङ्ल्याउनका लागि यहीँभित्र प्रवेश गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई प्रायः भन्ने गर्छु, कहिलेकाहीँ कपाल बढेर विरूप हुन्छ, तर टाउको काट्ने होइन, काट्ने कपालै हो। नङ बढेर नराम्रो भयो भने काट्ने नङ नै हो, औँला होइन। त्यसैले गर्दा राजनीतिभित्र पनि केही विकृति भयो भने हामीले हटाउने विकृतिलाई नै हो, सिङ्गो पाटोलाई हटाउन हामी सक्दैनौँ। जतिसुकै विकसित देशमा पनि, जतिसुकै सम्पन्न देशमा पनि, जतिसुकै सुसंस्कृत देशमा पनि सरकार हुन्छ, राजनीति हुन्छ, फरक यति हो अलि सभ्य ढङ्गले अगाडि बढ्छ र हामीले पनि यही ढङ्गले अगाडि लैजानु छ।
त्यसैले हामी के कुरामा सहमत हुनुपर्छ भने राजनीति नीतिहरूमध्येको उच्च नीति हो। भोलिका दिनमा स्वास्थ्यको प्रगति कसरी गर्ने, शिक्षाको कसरी गर्ने, भौतिक पूर्वाधारको विकास कसरी गर्ने, नागरिकहरूलाई सम्प्रभु प्राप्त कसरी बनाउने अथवा स्वायत्त कसरी बनाउने, आफ्नो ठाउँको विकासमा सहभागी कसरी गराउने भन्ने यी सबै कुराहरूको माथि बसेर यसको एउटा लगाम समाउने पाटो हो राजनीति। त्यसैले यसबाट वितृष्णा पलाएर होइन, यसप्रतिको प्यासले अगाडि बढ्नुपर्छ। तर अबका पढे लेखेका नागरिकहरूले अगाडि बढ्दा फेरि पनि आग्रह गर्छु, सभ्यतासहित अगाडि बढ्नुपर्छ। त्यसो भए नेतृत्व कसरी प्राप्त गर्न सक्छौँ? चुनावी नेतृत्व मत प्राप्त गरेर पनि हुन्छ, मतले जितेर पनि हुन्छ, तर मतले जितेको 5 वर्षका लागि हो, मनले जितेको सदा सदाका लागि हो। त्यसैले मत प्राप्त र मन प्राप्त अर्कै कुरा हो। अनि हामी कसरी नेतृत्वका लायक बन्छौँ, अरूले हामीलाई कसरी पत्याउन सक्छन् त? पत्याउनका लागि हामीले छल कपट कहीँ गर्नु हुँदैन। म त यो बारम्बार भनिरहेकै छु, किनकि पोस्टले मान्छे सानो र ठुलो हुँदैन, उसको इमान्दारिताले मात्रै मान्छे सानो र ठुलो हुन्छ। भ्रष्ट र पतित मेयरहरू पनि छन् अनि आँखामा हाल्दा नबिजाउने वार्ड सदस्यहरू पनि त छन्। चुनाव नजितेका कुनै स्थानीय सभा अथवा समाजका सदस्यहरू पनि त छन्। त्यसैले पदले सानो ठुलो होइन, उनले गरेको कर्मले मान्छे सानो र ठुलो निर्धारण हुन्छ। त्यसकारणले पदको प्रतिष्ठाको शक्ति क्षणभरलाई होला, उसको आफ्नो आन्तरिक शक्ति, उसको मेजासिलोपन सधैँभरिलाई रहन्छ। त्यसैले कुशल नेतृत्वमा के के हुनुपर्छ त? सबैभन्दा पहिलो कुरा त उसको आकर्षण व्यक्तित्व चाहिन्छ नि। आकर्षण व्यक्तित्व चाहिन्छको अर्थ म दुब्लो छु मैले मोटाउनु पर्यो, म मोटो छु मैले दुब्लाउनु पर्यो, होचो छु अग्लो हुनु पर्यो, अग्लो छु होचो हुनु पर्यो, कालो छु सेतो हुनु पर्यो, सेतो छु कालो हुनु पर्यो, यो परिवर्तन खोजेको होइन। जस्तो छु सफा हुनु पर्यो, हँसिलो हुनु पर्यो र पोसाक सामान्य भए पनि सफा रहन सक्नु पर्यो। दोस्रो, उसको मिजासिलोपन र बोलीचाली नै हो। पहिलो कुरा त मलाई तपाईँले मेरो आफ्नो बाहिरी आकर्षणबाट नजिकिने या टाढा हुने चाहनुहुन्छ। एउटा माइक्रो चढ्दा पनि एउटा सिटमा एउटा खाली छ, भित्तापट्टि एकजना बसिया छ, फाटेको जिन्स प्यान्ट लगाएको छ, ठुला ठुला मुन्द्रा लगाएको छ, अथवा यसो टाउको हल्लाउँदै कानमा इयरफोन हालेको छ, तल मोबाइलमा जोडिया छ छैन थाहा छैन, अर्कातिर सामान्य अहिले मैले लगाएको जस्तो पोसाक लगाएको मान्छे छ भने तपाईँ स्वभावैले पछिल्लो सिटमा त्यो सामान्य पोसाक लगाएको मान्छेका छेउमा बस्नुहुन्छ। किन? अहिलेसम्म नाम थर घर केही पनि थाहा छैन, तर बाहिरी पोसाकले तपाईँलाई आकर्षण गर्यो। अघि मैले भनेको फाटेको जिन्स प्यान्ट लगाएको बुद्ध पनि हुन सक्छ, पछाडिको हिटलर पनि हुन सक्छ, चोर पनि हुन सक्छ, तर पनि पोसाकले पहिलोचोटि आकर्षण गर्यो। त्यस पछाडि बोली वचन मान्छेको दोस्रो सम्पत्ति हो, ताकि मैले मेरो मनको भावनालाई तपाईँको मनसम्म ल्याउनका लागि अत्यन्तै शालीन र सौम्य तरिकाले बोल्न सक्नुपर्छ। हामी कतिपय मान्छेलाई चर्को चर्को बोलेका भरमा मात्रै पत्याइरहेका हुन्छौँ। दोबाटामा निस्केर गाली गर्ने मान्छेका पछाडि ताली बजाउनेहरू हुन्छन्, तर एकछिन बिक्ने र समाजमा सधैँभरि टिक्ने फरक कुरा हो। बागबजारमा निस्किएर मैले अहिले शेरबहादुरलाई, भर्खरै निर्वाचित बालेनलाई मजाले गाली गरे भनेदेखि मेरा वरिपरि ताली पिट्नेहरू कोही हुन सक्छन्। बालेनको त अलि बेला भएको छैन, प्रधानमन्त्री शेरबहादुर देउवा अथवा अरू कुनै नेताहरूको गाली गरे भने हुन सक्छन्। तर के गाली गर्नु मात्रै, अर्कालाई खसाउनु मात्रै नेतृत्वको गुण हो त? मलाई लाग्छ अरूलाई घटाएर हामी अगाडि बढ्न सक्दैनौँ। अर्काको प्रशंसा गरेर अर्काको राम्रो कुराको प्राथमिकता दिएर पनि अगाडि बढ्न सक्छौँ। जिन्दगी सिकाइ नै हो। तपाईसँग केही कुरा छैन भने पनि एउटा कुनै कुरा त राम्रो होला। मैले 15 मिनट बोल्दा 14 मिनट बकवास कुरा गरेँ भने पनि 1 मिनट त राम्रो कुरा कुनै बोलाउला। त्यसैले 14 मिनटमा तपाईँ किन आँखा लगाउनुहुन्छ? त्यही राम्रो 1 मिनटको कुरालाई लिएर जानुभयो भने त तपाईँको जिन्दगीलाई पनि त केही काम गर्न सक्छ। तर हामी टमाटर किन्दा कुहिएका छोड्ने र राम्रा खोज्ने, अनि बौद्धिक कुराहरू सुन्दा नराम्रा कुहिएकाहरू मात्रै लिने र राम्रा कुराहरूलाई वास्तै नगर्ने, यस कुराबाट पनि ग्रसित छौँ। म भाइ बहिनीहरूलाई आग्रह गर्छु, नेतृत्व गर्नका लागि कुनै पनि मान्छेसँग भएको राम्रो कुरा ल्याउँ, त्यो सानो होस् या ठुलो होस् केही फरक पर्दैन। लिने कुरा जोबाट पनि लिन मिल्छ। मलाई पढाउने, मलाई चिनेको, मैले मान्ने, मेरो आदरणीय, मेरो अभिभावक मात्रै चाहिन्छ भन्ने छैन। कहीँको यात्रामा गएको बेला खोला तर्नलाई पस्न आँटेको बेला माछा मार्ने एउटा अपरिचित भाइले दाइ त्यहाँबाट नपस्नुहोस्, त्यहाँ गहिरो छ भन्यो भने ऊ पनि त मेरो लागि देवता तुल्य छ। तिमी को हौ र मभन्दा सानो फुच्चे छौ मलाई सिकाउने भन्ने हो र? राम्रो कुरा छ भने जोबाट पनि लिन मिल्छ। बाथरुममा नुहाउन पस्दा आफ्नै शरीर हो, दुखे पनि बल गरेर मिची मिची मैलो फाल्छौँ, किनकि मैलो आफ्नै भए पनि काम लाग्दैन, फाल्नै पर्छ। फुलबारीमा पस्दा निश्वास भएर भए पनि फुलको बास्ना आफूतिर तान्छौँ। आफ्नो होइन अर्काको हो, तर मजा छ र काम लाग्छ, त्यसैले त लिन्छौँ। राम्रो कुरा जोबाट पनि लिने र नराम्रो कुरा आफैबाट पनि छोड्दै जाने, यो क्रम पनि हामीले जारी राख्नुपर्छ नेतृत्व बन्नका लागि, नेतृत्व गर्नका लागि। अर्को सन्दर्भमा तेस्रो प्रसङ्गमा आउँदा मैले भने पर्सनालिटी, यसलाई सधैँभरि कायम गर्नुहोला। तपाईँको कार्यक्रममा आउनका लागि हतार हतार भए पनि एउटा कोट खोजेर लगाएको छु। यिनै कुरा मैले अहिले फाटेको सर्ट लगाएर बोलेको भए तपाईँले पत्याउनु हुने थिएन, तर कम्तीमा सुत्ता कोट लाउँदिनँ, घरमा बस्दा कोट लाउँदिनँ, औपचारिक कार्यक्रममा जाँदाखेरि एउटा शिक्षक हो भन्ने देखिनका लागि जरुरी पर्दो रहेछ नि त। त्यसैले तपाईँले, मैले कोट भन्न खोजे होइन, तर त्यसको अर्थ एउटा आकर्षक व्यक्तित्व निर्माण तपाईँलाई केले गर्छ यो कुरामा ध्यान दिनु पर्यो। र दोस्रो, असल र विनयशील बोली वचन हुनु पर्यो। तेस्रो, बोली वचनले पनि केही समय होला, अब त्यो बोली वचन अनुसारको आफ्नो जीवनशैली र आफ्नो कार्यक्रम कार्य सम्पादन पनि हुनु पर्यो। बाहिर चाहिँ भन्ने अनि भित्र चाहिँ नगर्ने, यो तरिकाले भयो भने मान्छेले पत्याउँदैन। मैले तपाईँलाई कुनै कुराको आश्वासन दिएको छु भने त्यसको कति पुरा गर्न सक्छु? चुनाव जित्नका लागि जेसुकै आश्वासन दिने, अरू बेला अध्यक्ष बन्नका लागि जेसुकै आश्वासन दिने, बनिसकेपछि काम नगर्ने, यो कुरा हुन सक्दैन। याद गर्नुहोला, मैले तपाईँलाई 100 रुपियाँ दिन्छु भनेर 50 रुपियाँ दिए भने चित्त दुख्छ, तर 10 रुपियाँ दिन्छु भनेर 20 दिए भने चित्त बुझ्छ, खुसी हुन्छ। यद्यपि 50 भन्दा 20 कम हो, तर तपाईँ 50 रुपियाँमा रमाउनुहुन्न, 20 रुपियाँमा रमाउनुहुन्छ। किन? किनभने मैले बोले भन्दा धेर गरिरहेको छु, 50मा रमाउनु भएन। किन? किनभने बोले जति गरिरहेका छैन। त्यसैले तेस्रो शर्तमा तपाईँ त्यति मात्रै बोल्नुहोला जति पुरा गर्न सक्नुहुन्छ, अथवा त्यति मात्रै बोल्नुहोला जुनभन्दा धेरै तपाईँले काम गर्न सक्नुहुन्छ। दुईटा अवस्थामा हामीले बोल्न जरुरी नै छैन। एउटा, मैले नबोलिकन पनि तपाईँले त्यो कुरा बुझ्नुहुन्छ, किन बोलिरहनु पर्यो? अर्को, मैले जति बोले पनि तपाईँले त्यो कुरा बुझ्नुहुन्न, मैले किन बोलिरहनु पर्यो? त्यसैले बोलेर जित्ने होइन, जितेर बोल्ने व्यक्ति बन्न सक्नुपर्छ नेतृत्वमा। नेतृत्व दुईटा तरिकाले हामी पाउन सक्छौँ, एउटा हाम्रो आफ्नो प्रभावको कारणले र अर्को कसैको दबावको कारणले। मेरो दाइ हुनुहुन्थ्यो कुनै संस्थामा, उहाँले छोड्ने बेलामा मलाई नै अध्यक्ष बनाउनु भयो करबलले गर्दा पनि होला, त्यतिन्जेल त म अध्यक्ष बन्छु, तर मेरा अरू सदस्यहरूले पत्याउनु भएन भने म जिन्दगीको अन्तिम अध्यक्ष पनि हुन सक्छु। तर मभन्दा माथि मेरो शिरमा हात राखिदिने कोही थिएन, तर तपाईँहरू सबैको मन जित्न सके भने त्यो चाहिँ मेरो प्रभावले बनेको हुन सक्छ। त्यसैले बुवा आमाको नामसँग जोडिएर कोहीसँग हो उहाँहरूबाट सिक्नुपर्छ, त्यसमा मेरो कुनै कन्जुसिया होइन, तर कसैको टीका लगाएर हामी अगाडि बढ्यौँ भने एक कदम पछि हटौँ बरु, यसको आयु लामो छैन। तर हामीले त्यो जनस्तरको, हाम्रा साथीहरूको, हाम्रा सर्कलको मन जितेर अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। नेतृत्व भनेको आफैमा मन्दिरको गजुर हो, मलाई थाहा छ, तर गजुर अन्तिम तलामा मात्रै अडेको छैन, किनकि त्यो अन्तिम तला तल माटामुनि नदेखिएका केही इँटाहरूको काँधमा पनि छ। यो कुरा पनि विचार गर्नुपर्छ। त्यसैले आफूसँग सिधा सम्पर्क नभएकाहरूसँग पनि गुमौरो कति सम्पर्क भएको हुनसक्छ, उनीहरूप्रतिको सम्मान हामीले सधैँभरि दिन सक्नुपर्छ, अनि मात्रै हाम्रो नेतृत्व स्थायी हुन सक्छ अथवा लामो समयसम्मका लागि रहन सक्छ। त्यसैले नेतृत्वविहीन अवस्थामा हामी कहीँ केही पनि गर्न सक्दैनौँ। अघि पनि भने, राजनीतिमा होस् या गैर राजनीतिमा होस्, तपाईँले गर्नै पर्छ। अब यो समाजको परिवर्तनका लागि हामी कोही न कोही अघि सर्नै पर्छ। अघि प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको छ। पानसलाई बाहिर लगिसकियो, त्यो पानसको दीप त केही समयमा निम्न सक्छ, तर यस हलमा बलेका अरू मानव रूपी पानसहरू भने ननिभिकन अब हाम्रो समाजको नेतृत्व गर्दै अगाडि बढ्न जरुरी छ। त्यसैले यी गुणहरू तपाईसँग हुनुपर्छ। हो, काम गर्दै जाँदा कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन्छ, तर जहिले पनि राम्रा कुराको श्रेय अरूलाई दिन सक्ने र नराम्रा कुराको अब्जस आफूले लिन सक्नुपर्छ। प्रशान्त भाइ हुनुहुन्छ यस कार्यक्रमको सभापति। कार्यक्रम जति गर्दा, म पनि धेरै कार्यक्रमहरूमा संलग्न भएर आएको मान्छे हो, जति गर्दा पनि यता टालो उता भत्किन्छ, उता टालो यता भत्किन्छ, कमजोरी बिनाको कार्यक्रम मैले कहीँ कहिल्यै पनि देखेको छैन। तर त्यो कमजोरीमा आफ्ना साथीहरूलाई तिमीले गर्दा बिग्रिएको भन्न थाल्यो भने होला अध्यक्षका अगाडि त कुनै जवाफ नफर्काउला, तर मनमा नै त भन्छ नि, लाखेस् न तँलाई फेरि सहयोग गरौँला। त्यसैले कहिलेकाहीँ भएका गल्तीहरूको ठिक छ, मैले कुशल नेतृत्व गर्न सकिनछु, मेरो ध्यान पुगेनछ भन्ने दृष्टिकोणले साथीहरूसँग यसको परामर्श गरियो भने अर्का ताल त्यसलाई सघाउने जो पनि भेटिन्छ। तर हामी फेरि जस चाहिँ आफू लिन्छौँ, टिमवर्क हो, समूह कार्य हो, एक्लै हुन सक्दैन।
यहाँ कतिजनाको सहभागिता छ। केएमसीले यो हल उपलब्ध गराइदिएको छ, विभिन्न सङ्घ संस्थाहरूले यसका लागि प्रायोजन गरेका छन्, विभिन्न क्षेत्रबाट विभिन्न अतिथिज्यूहरू आउनु भएको छ। यही माइक मैले बोलेको कुरालाई सुन्दर ढङ्गले तपाईँसम्म प्रस्तुत गरिदिनका लागि प्राविधिक मित्रको कत्रो हात छ। यो बत्ती बालिदिने मान्छेले झ्याप झ्याप बत्ती पारिदिने हो भने कार्यक्रम कसरी ध्वस्त हुन्छ? त्यसैले सबैको उत्तिकै भूमिका छ। सबैको भूमिकाको संयोजनबाट मात्रै कुनै पनि काम र कार्यक्रम सफल हुन्छ। हो, यो सफलताको श्रेय चाहिँ नेतृत्व गर्ने मान्छेले अर्कालाई सुम्पन सक्नुपर्छ। मैले मात्रै होइन है, तपाईँले गर्दाखेरि नै यो कार्यक्रम यतिको सफल भएको हो भन्ने कुरा हामीले भन्न सक्यौँ भने र राम्रो ढङ्गले अरूको प्रशंसा गर्न सक्यौँ भने अरूबाट पनि हामीले यो पाइरहेका हुन्छौँ। तर हामी अर्कालाई प्रशंसा गर्नेमा यति धेरै कन्जुस हुन्छौँ अनि आफ्नो प्रशंसा चाहिँ अरूले गरिदिए हुन्थ्यो भनेर यति धेरै भोको हुन्छौँ। यदि यो भोक र त कन्जुसी पाल्यौँ भने हामी नेतृत्वमा लामो समयसम्म टिकिरहन सक्दैनौँ, सबैको नेतृत्व गरिरहन सक्दैनौँ। त्यसैले मेरो आग्रह छ, जस बाँड्न सिकौँ, अब जस लिन पनि सिकौँ। अनि कतिपय नेतृत्व गर्ने मान्छेहरूलाई यति धेरै प्रशंसा चाहिन्छ, उनीहरूको आलोचना गर्ने मान्छेहरूलाई उनीहरू देखिसहँदैनन्। तर हामी नेतृत्व गर्ने मान्छेले आलोचनालाई सुन्दर ढङ्गले लिन र गर्न सक्नुपर्छ। आलोचना दुई किसिमका हुन्छन्, एउटा केवल आलोचनाका निम्ति, अर्को संरचनाका निम्ति। मैले भन्दै गरेको कुरामा तपाईँले केही करेक्सन गर्नुभयो भने त्यो मलाई बिगार्ने आलोचना होइन, त्यसलाई मैले सच्याउन सकेँ भने अर्को ठाउँमा जाँदाखेरि तपाईँ जस्तै भाइ बहिनीहरूलाई केही कुरा सिकाउन सक्छु। यदि तपाईँ मेरै कुरा काट्नका लागि मात्रै आलोचना गरिरहनु भएको छ भने त्यो कुरालाई मैले नलिदिए भइगयो नि, के फरक पऱ्यो र? कोही मान्छेले मलाई गाली गर्छ, त्यो मेरो समस्या होइन, त्यो उसको समस्या हो। उसको गाली सुनेर फेरि मैले पनि गालीमा उत्रिएँ भनेदेखि अब पो मेरो समस्या भयो त। काठमाडौँकै निर्वाचनमा पनि हामीले देखिसकेका छौँ, एक थरी उम्मेद्वारहरूले अर्को थरी उम्मेद्वारहरूलाई होच्याइरहेको बेला अर्को थरी उम्मेद्वारहरूले त्यसैलाई आशीर्वादको रूपमा फर्काइरहेका कारणले सायद त्यो पनि त एउटा सबलताको पाटो बन्यो। त्यसैले जहाँसुकै बोलेर जहाँसुकै उत्तर दिएर जितिँदैन। राम्रो काम गर्यौँ भने कामले हल्ला आफै गर्छ, तर फगत हल्ला मात्रै गर्यौँ भने हल्लाले काम गरेको दुनियाँमा कहीँ पनि पाइँदैन। त्यसैले आलोचनालाई पनि स्वीकार्न सक्ने खुल्ला हृदय हामीसँग हुनुपर्छ। कसैले कुनै टिका टिप्पणी गर्यो भने thank you भन्नु न, के फरक पर्छ? उसको कुरा आफ्नो मनलाई सोधेपछि ओके रहेछ भने अवलम्बन गरेर हिँडौला, होइन रहेछ भने त्यसलाई छोडेर अगाडि बढ्न पनि त सकिन्छ। त्यसैले हामीले आलोचनालाई पनि सहज स्वीकार गर्दै अगाडि बढ्न सक्नुपर्छ है त। त्यसो हुँदा अब यस कुरालाई थोरै सारांशमा ल्याउँछु। राजनीतिबाट अछुतो भएर देश बाँच्न सक्दैन। कतिपय नागरिकहरूको कुरा थियो, चुनावमा म भोटै हाल्दिनँ। मैले भन्थेँ किन? कोही गतिलो छैन, कोही गतिलो छैन भनेर धर पाइन्छ र? यदि मैले एउटा भोट कसैलाई हालिनँ भने एक भोटका कारणले गर्दा मैले मन नपराएको मान्छेले जित्न सक्छ। मैले मन नपराएको मान्छेले जित्नु भनेको मैले मन नपराएका कामहरू हुन्छन्। यदि उसलाई हराउनु पर्छ भने मैले उठेका मध्ये योग्य मान्छेलाई छान्नुपर्छ। यदि उठेकाहरू कोही पनि योग्य छैनन् भने म आफै उठेर जित्न पाउने अधिकार पनि मलाई राज्यले दिएको छ। त्यसैले भागेर आलोचना मात्रै गर्ने अधिकार हामीसँग कोहीसँग पनि छैन। यदि कसैले म राजनीति गर्दिनँ भन्दैछ भने उसले अझ खतरा राजनीति गर्दैछ। त्यसैले राजनीति गर्दिनँ होइन, राजनीति गर्छु, इमान्दारिताका साथ राजनीति गर्छु। राजनीति गर्नु भनेको कुनै पार्टीको झन्डा बोकेर सडकमा निस्केर जिन्दाबाद र मुर्दाबाद भन्नुपर्छ मात्रै होइन, राम्रो काम गर्नेलाई मुसुक्क हाँसेर धन्यवाद भन्दा पनि त हुन्छ र उनीहरूलाई सघाउँदा पनि त हुन्छ। राजनीति गर्नु भनेको मेरो हजुरबा यो पार्टीमा हुनुहुन्थ्यो, बुवा त्यहीँ हुनुहुन्थ्यो, म त्यहीँ हुनुपर्छ, मैले मेरा छोराछोरीलाई त्यहीँ ल्याउनुपर्छ, यो पनि होइन। किनकि हरेक राजनैतिक पार्टीका घोषणापत्र पढ्ने हो भने कुनै पनि खराब छैनन्, तर केवल केही केही व्यक्तिहरूका कारणले गर्दा तिनीहरूको कार्यान्वयनमा असर परेको छ भने घोषणापत्र सब ठिक छन्, अब व्यक्ति छान्न पनि त हामीले पाउँछौँ। त्यसैले अन्य सङ्घ संस्थाका नेतृत्वमा पनि हामीले यसरी नै लाग्नुपर्छ। म भाइ बहिनीहरूलाई एउटा आग्रह गर्छु, अब हामी यो ढङ्गले कुशल ढङ्गले अगाडि बढौँ। हामीभन्दा अनुज पुस्ताले घरमा बसेर हाँसी हाँसी बुवा आमासँग म राजनीतिमा लाग्छु भन्दा बुवा आमाको साथ होस् अथवा बुवा आमाले नै उनीहरूलाई यसरी सम्झाउनुहोस्, कुनै एउटा प्राविधिक बनेर थोरै मानिसहरूको सेवा गर्नुभन्दा राजनीतिमा लागेर समग्र नागरिक र देशको सेवा गर्ने असल र योग्य नागरिक बनिस् बाबु, बनिस् नानी भनेर छोराछोरीलाई सम्झाउँदै गरेको अवस्था देख्न पाऊँ। त्यसैले राजनीतिबाट अछुतो हुन पाइएन। नेतृत्व सबै तहमा चाहियो, आकर्षण व्यक्तित्व चाहियो, मधुर बोली, मधुर बोलीको अर्थ अर्काले बुझ्ने गरीको बोली हामीले बनाउँदै लैजानु पर्यो। अरूका कुरालाई पनि सुन्नु पर्यो है। अरूका कुरालाई नसुन्ने र आफै मात्रै बोल्ने हाम्रो साह्रै नराम्रो बानी छ। प्रकृतिले हामीलाई दुईटा कान र एउटा मुख दिएको अर्थ भनेकै धेरै सुन, धेरै सुन, आवश्यक परेको ठाउँमा ठिक्क बोल, तर जति बोल्छौ पुरा गर्ने बोल, पुरा गर्न सक्दैनौ एकछिन नबोल, पहिले पुरा गर, तिमीले बोल्नु पर्दैन, अरूले नै बोलिदिन्छन्। त्यसैले विनयशील बोली चाहियो, बोली अनुसारको कार्य सम्पादन चाहियो, प्रभावले नेतृत्व गर्न सकौँ, साथीहरूलाई चित्त बुझाउन सकौँ। पोस्ट सानो ठुलो केही फरक पर्दैन, तर इमान्दारिता आफ्नो रहिरहन सकोस्, नेतृत्व गर्ने मान्छेले अरूलाई धन्यवाद ज्ञापन गर्न सकोस्, म यो ठाउँमा अरू सबैको सहयोगका कारणले छु भन्ने कुरालाई उसले बुझ्न सकोस्। अनि कहिलेकाहीँ कमी कमजोरी भयो भने त्यसको अब्जसको भागीदार आफू पनि बनोस्, अरूलाई गाली गर्ने भन्दा पनि अरूलाई प्रेरित गर्दै अगाडि बढाउन सकोस्। मलाई लाग्छ एउटा कुशल नेता, एउटा असल नेतृत्वदायी व्यक्ति ऊ बन्न सक्छ है। ल, मैले मेरा भन्ने कुरालाई यहीँ टुङ्ग्याउँछु। दोस्रो सेसनमा केही प्रश्न उत्तरको कुरा भनिएको छ। म यहाँबाट नेगेटिभ देखिरहेको छु मेरा जमानाको, यानि कि क्लियर फोटो देखिरहेको छैन, यो क्यामेराको लाइटले पनि मलाई अलि असर पारिराखेको छ। तपाईहरुका केही प्रश्नहरूलाई पालै पालो यहाँ पनि है, हामी उस्तै पर्यो भने एकैचोटि धेरैजना बोल्न खोज्छौँ, यो पाइँदैन। तपाईँ बोल्दा म चुप्प लाग्ने छु, म बोलुन्जेल तपाईँ चुप्प लाग्नु भएको छ, यसका लागि धन्यवाद पनि ज्ञापन गर्छु। सबै प्रश्नको उत्तर हुन्न, मैले नसकेको उत्तर यस पछाडिका वक्ताहरूले पनि दिनुहुनेछ। आदरणीय दाई विप्लव दाई पनि हुनुहुन्छ, त्यसैले तपाईँको प्रश्नलाई केही लिन चाहन्छु। सुनिन्छ होला, सुन्ने गरी बोल्नु पनि नेताको गुण हो।
के छ हस्, के छ भन्दा क्लासमेट्सहरूलाई कुरा गऱ्यो भने मैले अब तिमीहरू पछि नेता बन् के भन्नु भन्दाखेरि तिनीहरूले नेता गरेपछि म भ्रष्टाचारै गर्छु भन्छन् क्या, म यसरी पैसा कमाउन मात्रै नेता बन्छु भन्छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, जीवन धान्नका लागि पैसा चाहिन्छ। मलाई पनि धेरै मानिसहरूले तैँले नेतृत्व गर्नुपर्छ, त आइज पार्टीमा यसो गरौँ उसो गरौँ भन्नेहरू छन्। मैले भन्ने गरेको छु, म महिनामा 30 दिन काम नगरिकन बाँच्न पुग्ने पृष्ठभूमिको नागरिक होइन। म भोलि राजनीतिमा गएपछि कसले चिया खुवाउँछ भनेर पर्खनु पर्यो भने मेरो स्वाभिमानले दिँदैन। त्यसैले पुग्नेहरू आऊ राजनीतिमा, आर्थिक रूपमा कम भएकाहरू कम खर्च गरेर आउन सक्छौ आऊ, सक्दैनौ आफ्नो काम गर, पर बसेर पनि सहयोग गर्न सक्छौ। सम्पत्ति हो मान्छेलाई चाहिन्छ जीवन धान्नका लागि, तर लोभको भाँडो उभिन्डो हुन्छ। आजसम्म यो भरिएको कसैको पनि पाइँदैन। अरबौं भ्रष्टाचार गरे पनि मरेर जाँदा लाने केही पनि होइन, रित्तै रित्तै जानुपर्छ। अलेक्जेन्डर महानले त भनेका छन्, म मरिसकेपछि मलाई घाट लैजाँदा मेरा हात दुवै कफनबाट बाहिर निकालिदिनु, ताकि दुनियाँलाई थाहा होस् संसार जित्न निस्केको सिकन्दर पनि रित्तै रित्तै जाँदैछ। त्यसैले सम्पत्ति साधन हो, साध्य होइन। पैसा पछि लागोस्, पैसाका पछि कहिल्यै पनि लाग्नु नपरोस्। अङ्कले यति नै भए तृप्ति हुन्छ, मैले पाएको छैन। ठमेलकी एकजना दिदी दिनभरिमा 2 लाखको व्यापार गर्दा पनि अनुहार अँध्यारै पार्नु भएको छ, व्यापारै छैन भाइ, कोरोनाले सबै खाइदियो भन्नुहुन्छ। स्याङ्जाकी एकजना दिदी बिहान एक डोको साग लगेर 500 रुपियाँ बेचेर घर फर्किँदा हँसिलो अनुहार लिएर आज आफै खाना पकाएर छोराछोरीलाई स्कुल पठाउन पाएँ भन्नुभएको छ। 2 लाखमा नपाएको खुसी 500मा पनि त पाइन्छ नि त। त्यसैले यति नै अङ्क भए पुग्छ, यो कहीँ पनि छैन। प्राप्त अङ्क अनुसार आफूले खर्च गर्न सक्नुपर्छ। म पनि त मेरै आम्दानी अनुसार चल्नुपर्छ नि त। सधैँभरि हायतमा गएर चिया खान त मलाई पनि पुग्दैन। त्यसकारणले मैले आफ्नो आम्दानी अनुसार कसरी चल्ने भन्ने हो। चिया चिया नै हो, हायतमा खाए पनि अर्का ठाउँमा खाए पनि होला अलिकति स्ट्यान्डर्डमा फरक, तर चियाको तिर्सना त मेटाउँछ नि त। त्यसैले आफूसँग प्राप्त स्रोत र साधनलाई परिचालन गरेर जीवन बाँच्न सक्छु र राजनीतिलाई चाहिँ सेवाको भावले लगाउन सक्छु भन्ने मानिसहरू आउनुहोस् राजनीतिमा। राजनीतिमा आउँछु, पैसा कमाउँछु र घरै बनाउँछु भन्नुहुन्छ भने अहिलेको पुस्ताले कति नेतालाई गाली गरिरहेको छ, बाँकी पुस्ताले तपाईँलाई गाली नगरोस्, नआए हुन्छ। Thank you.
भएका जुन मानिसहरू छन् उनीहरूको नियत नै नराम्रो भयो र असल राजनेतालाई गिराउन खोजे। जसरी नै हाम्रो राजालाई चाहिँ मारिएको थियो, दरबार हत्याकाण्ड भएको थियो, त्यस्तो भयो भने चाहिँ हामीले कसरी त्यसलाई हुन नदिन सक्छौँ र हाम्रा भएका साइडमा भएका मानिसहरूलाई पनि हामी जस्तो असल राजनेता बनाउन सक्छौँ?
सबै राजनेता हुनु परेन, राजनीतिभित्र कूटनीति पनि हुन्छ। बचेर जोगिएर हिँड्ने केही कला आफ्ना हुन् होइन। सधैँ पाखुरा भएका र पाखुरामा ट्याटु लगाएका मान्छेलाई वरिपरि राखेर हिँड्दैमा समाजले हामीलाई गतिलो नेता भन्दैन। हामी त्यतिकै एक्लै एक्लै हिँड्न सक्दा हाम्रो सुरक्षा तिनै नागरिकले दिन सक्ने अवस्था बन्नुपर्छ। त्यसका लागि हाम्रा हरेक कर्महरू नागरिकप्रति समर्पित हुनुपर्छ। मैले मेरा परिवारका सदस्यहरूलाई मात्रै पोस्टमा पहुँचमा राख्ने र अरू नागरिकलाई चाहिँ भोट माग्न जाँदा मात्रै नमस्ते गर्ने, त्यस पछाडि वास्तै नगर्ने गरे भने उनीहरूबाटै म असुरक्षित हुन्छु। त्यसैले उनीहरूका लागि काम गर्न सक्यो भने लाग्छ हामी असुरक्षित हुँदैनौँ। हुन त जति हुँदाहुँदै पनि महात्मा गान्धीको पनि हत्या भएको थियो, जति असल भए पनि केही न केही हुन्छ, त्यसलाई दुर्घटनाको रूपमा ल्याउँ, त्यसलाई जनरल रूपमा नल्याउँ। अर्को कुरा, वरिपरिका साथीहरू चाहिँ अलि भ्रष्ट छन्, खराब छन् भन्ने कुरा आयो। हाम्रो प्रयास तिनलाई सच्याउने हो, सकेनौँ तिनलाई छोड्ने हो, त्योभन्दा बाहेक त अर्को केही पनि हुँदैन। तर तिनलाई परिवर्तन पनि गर्न सक्दैनौँ अनि तिनलाई सच्याउन पनि सकेनौँ र तिनीहरू जस्तै हामी बन्यौँ भने हामी नेतै बनेका छैनौँ, राजनीति बन्ने हामीसँग चान्सै छैन। प्रायः मानिसहरूको भनाइ पनि छ, पानी जता बग्यो माछाहरू त्यतै बग्छन्। समाज खराब छ भने हामी पनि कहाँबाट असल हुन सक्छौँ र? म सच्याउन चाहन्छु, पानी बगेको गतितिर बग्ने माछाहरू मरेका पनि हुन सक्छन्, जिउँदा माछाहरू त पानीको बहावको उल्टो दिशातिर पनि बग्न सक्नुपर्छ, तिनलाई पनि सच्याउन सक्नुपर्छ। काठमाडौँमा प्रदूषण छ, घाम झुल्कन्छ, तर यहाँको प्रदूषणले सूर्यको किरणलाई कहिल्यै प्रदूषित बनाएको छैन। सूर्यकै किरणले बरु यो फोहोरलाई पनि सुकाएर मल बनाएको छ। त्यसैले हाम्रो विवेकले ती खराब नियत भएका मान्छेहरूलाई सच्याएर अगाडि बढाउन सक्यौँ भने मात्रै हामी नेता हुन सक्छौँ, होइन भने सक्दैनौँ। कुनै हालतमा सकेनौँ भने पनि तिनीहरूसँग दुश्मनी नगरौँ। हरेक मान्छे काहीँ न काहीँ काम लाग्छ। मलाई लाग्छ औषधि नहुने वनस्पति र बुद्धि नहुने मान्छे कोही पनि हुँदैन। चोरै रहेछ त्यो साथी भने आफ्नो मोबाइल हराएका दिन उसलाई सम्पर्क गरौँ न, तेरा कोही साथीसँग आएको छ भने दिएन यार, काम त लाग्यो नि त। यदि कुनै इन्जिनियर रहेछ, कुनै विद्वान रहेछ भने आफूलाई चाहिएको बेलामा प्रयोग गरौँ न। म त भन्छु मान्छेहरू फुल जस्ता पनि हुन्छन्, मान्छेहरू गोबर जस्ता पनि हुन्छन्। माला बनाउने बेलामा फुल जस्ता मान्छेको सङ्गत गरौँ, साग उमार्ने बेलामा गोबर जस्ताको सङ्गत गरौँ। हामी उल्टो उल्टो गरिरहेका हुन्छौँ र पछुतो मानिरहेका हुन्छौँ। Thank you. सल्लाह थियो कि क्या हो?
नेपालको पोलिटिकल सिस्टम हेर्दा चाहिँ अलिकति हुन्छ नि अनम्यानेज, अलिकति ब्याकवर्डै छ होइन। अब जस्तो पोलिटिकल इन्स्टेबिलिटी धेरै छ, करप्सन धेरै छ। यसलाई चाहिँ हामीले के स्टेप्स लिएर चाहिँ अलिकति नेपालको पोलिटिकल सिस्टमलाई रेनोभेसन गरेर नयाँ तरिकाले अलिकति राम्रो गर्न सकिन्छ?
धन्यवाद। प्रश्न भन्छु, नेपालको पोलिटिकल सिस्टम अनम्यानेज छैन, खराब छैन, नराम्रो छैन। सिस्टम आफैमा नराम्रो छैन है। सिस्टमका परिचालकहरू मात्रै केही नराम्रा छन्। राम्रो इन्जिनको राम्रो गाडी पनि लाइसेन्स नभएको अथवा नजान्ने ड्राइभर अथवा लापरवाही मात्रै ड्राइभरका हातमा पर्यो भने त्यो केही खराब हुन सक्छ। ठिक छ। यसलाई सच्याउने भनेको हामीले थाहा पाइसक्यौँ, सिस्टम राम्रो छ, चालक राम्रो छैन। सधैँ त्यही चालकका जिम्मा लगायौँ भने त्यो गाडी त सधैँभरि थोत्रेरै जाने भयो नि त, काहीँ दुर्घटना हुने भयो नि त। चालक फेर्नै पर्यो। चालक फेर्दाखेरि पहिलेको चालक जुन कारणले खराब भयो भनेर फेरिरहेका छौँ, अर्को पनि खराबै चालक त्यहाँनिर लग्यौँ भने अब त फेरि सचिएन होइन र? अब जाने ड्राइभर राम्रो बन्नु पर्यो, इमान्दार बन्नु पर्यो। ड्राइभरले जाँड खाओस् केही आपत छैन, तर जाँड खाएको बेला स्टेरिङ नसमाओस् न, हामीले चाहेको त त्यति न हो। उसका पर्सनल लाइफ उसका ठाउँमा छन्, तर सामाजिक काममा ऊ एउटा सामाजिक व्यक्ति देखिन सक्नु पर्यो। अब यसलाई करेक्सन गर्ने भने चाहिँ तपाईँहरू जस्तो पुस्ताले पनि राजनीतिप्रतिको अलिकति आकर्षण बोकेर अगाडि बढ्न सक्नुपर्छ। म कुनै पार्टीका लागि सिफारिस गरिरहेको छैन, अहिले त स्वतन्त्रबाट पनि आइरहेछ, तर अब स्वतन्त्रबाट कतिन्जेल ठिक छ त्यो आफ्नो ठाउँमा छ, किनकि दलविहीन अवस्था रहँदै गयो भनेदेखि त्यसलाई माथिबाट नियन्त्रण गर्ने पनि अवस्था रहेन नि त। यहाँको कोही विद्यार्थीले फटाइ गर्यो भने भोलि केएमसीले एक्सन लिन्छ, राम्रो गर्यो भने फ्लेक्स बनाएर बाहिर छाप्छ, तर कहाँको कहाँको बाहिरको भयो भने त्यसलाई कसले सच्याउने, कसले प्रशंसा गर्ने, त्यो त ठाउँ हुँदैन नि त। त्यसैले दल चाहिँ हामीलाई चाहिने नै हो। यो स्वतन्त्र चाहिँ अहिलेको केही राजनैतिक पार्टीहरूको दलहरूको वितृष्णाका कारणले गर्दाखेरि मलजल पुगेको ठाउँ पनि छ। यद्यपि म यसलाई अवमूल्यन गर्न चाहन्न, तर जुन दलमा गए पनि इमान्दार भएर यहाँहरू आइदिनु भयो भने यसले हाम्रो राजनीतिलाई सच्याउँछ। त्यस कारणले अब हामीले हाम्रा साना पुन्टे नागरिकलाई के बुझाउन जरुरी छ भने यो राज्यको एक रुपियाँ पनि भ्रष्टाचार मैले गर्न हुँदैन, आमाका कुनै पनि अङ्ग बेचेर रमाइलो गर्न पाउने अधिकार मसँग छैन भन्ने चेतना चाहिँ अबका यी साना नागरिकहरूमा हामीले बुझाउन सक्यो भने सच्चिँदै जान्छ। एकैचोटि घडीको सुई तानेर घुमाए जस्तो 9लाई 12, 12लाई 10 बनाउन नसकिएला, तर बिस्तारो बिस्तारो भए पनि सचिन्छ। अहिले पनि यो चुनावलाई पनि धेरै विश्लेषकहरूले अलिकति सचिएको रूपमा भने लिन सकिया छ।
है। पछाडि अस्मित भाइ
सुमित रेग्मी, मेरो प्रश्न चाहिँ थोरै स्वार्थको विषयमा छ है।
ठिक छ,
हामी फरेन स्टडीको लागि विदेश जान्छौँ होइन, नेपालमा चाहिँ शिक्षाको व्यवस्था त्यति कम्पेरिटिभली अलिकति नराम्रो भएकाले, अनि बाहिर गइसकेपछि चाहिँ अब जे होस् हाम्रा नेपाली साथीभाइहरूले चाहिँ तिमी फर्किनुपर्छ, बाहिर गएर स्किल सिकेपछि यहाँ आएर इन्भेस्ट गर्नुपर्छ भनेर भनेको छ होइन। तर जो मान्छे चाहिँ बाहिर गएर उतै सेटल भएको छ उनीहरूलाई चाहिँ गलत भनेका छन् होइन। यो कस्तो भयो भन्दाखेरि साँघुरो सोच जस्तो भएन, किन भन्दाखेरि पृथ्वी त हामी सबैको हो नि त। म नेपालमा बसौँ कि इन्डियामा बसौँ होइन, हामीले चलाउने यहाँ गाडी इन्डियाको, इन्डियालाई घृणा गर्नु भएन, हामीले चलाइरहेको फोन भनेको अमेरिकाबाट आएको छ भनेपछि हामी नेपालमै बस्नुपर्छ भन्ने यो जुन सोच छ होइन, यो यसले चाहिँ मेरो एन्सरलाई चाहिँ होइन, मैले मेरो विचारलाई चाहिँ गलत किन भनिरहेछ, यसलाई चाहिँ म कसरी ट्याकल गरौँ। खास म अमेरिकामा गएर बस्न पनि चाहेँ होइन, उतै गएर सेटल हुन पाएँ, उतै मर्न पाएँ होइन, तर त्यो मान्छेलाई चाहिँ मान्छेले किन गलत भनिरहेछन् भने क्या, मेरो व्यक्तिगत प्रश्न मात्र नभएर धेरैको है, अन्यथा नलिनु है। ल
जतिजनाको ताली बजाइदिनु त। अहिले यो कुराको विरुद्धमा बोल्दा मेरो विचारमा ताली बजाउन पाइएन यति भए, किनकि दुईटा चिन्हमा भोट हाल्यो भने त्यो स्वभावैले रद्द हुन्छ, होइन र? जन्म कसैको रोजाइ होइन, यो एउटा संयोग मात्रै हो। म झापामा जन्मिएको, घिमिरे परिवारमा जन्मिएको, अघिल्लो जन्ममा निवेदन हालेर जन्मिएको होइन, तर जहाँ जन्मिएको छु यसमा कुनै अफसोस छैन, होइन? त्यही तरिकाले नेपालमा जन्मिएको, यो पनि मेरो रोजाइको कुरा होइन, तर नेपालमा जन्मिएकामा जतिको गर्व मलाई अरू कुनै कुरामा छैन। यो त हुन पायो नि त। म नेपालमा जन्मेका कारणले नेपाली नागरिक हो भने यो विश्वको नागरिक भएकाले नेपालप्रति मेरो जुन कर्तव्य छ, संसारप्रति पनि मेरो त्यही कर्तव्य छ, यो त जरुर हो नि। तर म मेरो छिमेकीलाई त्यति बेला सहयोग गर्छु जति बेला मैले मेरो परिवारलाई सहयोग गरिसकेका हुन्छ। म आफ्नी छोरीको फी नतिरिकन छिमेकी छोरीको फी तिर्नलाई जान्न। त्यसको अर्थ अरू देशको भन्दा बढी कर्तव्य मेरो देशप्रति छ। अस्मित भाइलाई मेरो एउटा आग्रह छ, तपाईँ अमेरिका गएर पढ्नुभयो, सुख सुविधामा बिताउनुभयो, मलाई कुनै आपत्ति छैन। यहाँ राम्रो शिक्षालय छैन भनेर गएर नेपाललाई गाली गर्नुभयो, त्यसमा पनि कुनै आपत्ति छैन। तर एउटा आग्रह, तपाईँले यहाँको शिक्षालयलाई सुधार्नका लागि एउटा इँटा मात्रै थपिदिनु भयो भने मेरो छोरीले अथवा मेरो नाति नातिनाले राम्रो शिक्षालयमा पढ्न पाउँछन्। यो त हो नि त। फेरि यो उमेरसम्म नेपालमा बसेर हुर्किने अथवा नेपालमा हुर्किने अनि बाहिर गइसकेपछि नेपालमा कुनै अप्सनै छैन, कुनै अवसरै छैन, केही पनि छैन भनेर नेपाललाई गाली गर्ने, कृपया यो अधिकार हामीसँग छैन। किनभने तपाईँलाई गाली गर्न सक्ने सामर्थ्य चाहिँ यही नेपालले दिएको हो। विदेशले पत्याउने बुद्धि र विदेशले तपाईँ माथि आँखा गाडेको कुनै पक्ष छ भने त्यो पनि यही नेपालले दिएको हो। हामीले जन्मभूमि फेरेका होइनौँ, कर्मभूमि फेरेका हौँ। बाध्यताले बाहिर गएर काम गर्न जसले पनि पाउँछ, यसमा कुनै आपत छैन। मेरो त आग्रह, सक्छौ देशको छातीमा खेल, सक्दैनौ आफ्नो छातीमा देश बोक, जहाँ गए पनि। विदेशका कतिपय कार्यक्रममा जाँदा मलाई पनि लोभ्याउने केही साथीहरू भेटिन्छन्। उनीहरू भन्छन्, बस यहीँ काम गर्न पाइन्छ। म भन्छु, यहाँ काम गर्न पाइन्छ, भाषण गर्न पाइँदैन। यहाँ काम गर्न पाइन्छ, कविता सुनाउन पाइँदैन। तिम्रामा बस्दा मैले अङ्कमा धेरै केही कमाउँछु होला, तर मैले भन्छु, मैले टाढा बसेर आमालाई किनिदिएको दसौँ हजारको बनारसी सारीभन्दा नजिक बसेर किनिदिएको 350को म्याक्सीमा रमाउनुहुन्छ। त्यसैले टाढा बसेर भन्दा नजिकमा अथवा देशभित्र बसेर हामीले केही गर्न सक्छौँ। समस्याबाट भागेर समस्या समाधान हुँदैन, जुधेर हुन्छ। पढ्न र बढ्नलाई जहाँ पनि जान पाइन्छ, तर गर्न र देखिनलाई देशमा आउनुपर्छ। पशुपतिको श्लेष्मान्तक वनको एउटा चरो चारो चर्ने क्रममा उड्दै जाँदा पशुपतिको सुनको गजुरमा पनि पुग्छ, नारायणहिटीका दरबारका कोठा चोटामा पनि आइपुग्छ। तर जब साँझ पर्छ उसलाई त्यो सिंहमरमरले, त्यो सुनले लोभ्याउँदैन, परालका त्यान्द्रा तुन्द्रीले बुनेको आफ्नै गुणमा फर्कन्छ, किनकि त्यो उसका लागि घरबार मात्रै होइन, दरबार पनि हो। त्यसैले देश चाहिँ केन्द्रमा हुनै पर्छ। एउटा नेपाली विषयको शिक्षक भएको नाताले, नेपाली नागरिक भएको नाताले, अलिकति भाषा साहित्यमा रुचि राख्ने भएको नाताले यसैको नै कुरा गर्छु। किन नेपालको बढी माया लाग्छ? कहिलेकाहीँका इन्टरभ्यूमा यस्तै ठट्यौलो उत्तर पनि दिएको थिएँ। जुन बेला चप्पल जुत्ता बोल्न जान्दिनथेँ, चिनेको थिएन, खाली खुट्टाले टेकेको माटो हो नेपाल। त्यसैले होला यो माटोको माया त्यो खाली नाङ्गो पाइतालाबाट शरीरमा सञ्चार भएको छ। जुत्ता लाएर टेकेका अरू देशहरूको माया यति लाग्दैन, किनभने विज्ञानले पनि जुत्ताको सोल यानि कि रबरलाई ब्याड कन्डक्टर मानेको छ। त्यसैले यो देशको माया चाहिँ रहनुपर्छ। केही हजुर
मेरो प्रश्नको भाव चाहिँ पृथ्वी एउटा सो एउटा देश हो है, र हाम्रो नेपाल इन्डिया चाहिँ जिल्ला हो क्या। मैले चाहिँ यसरी लिएको थिएँ। भन्नाले म अब रूपन्देहीमा बस्छौँ कि डोल्पामा जाउँ अथवा नेपालमा बस्छौँ कि अमेरिकामा जाउँ होइन, यो चाहिँ मनमा के भाव छ भन्दाखेरि चाहिँ म पृथ्वीमा छु, मेरो देशमा छु भनेर बुझेको थिएँ भन्ने मात्र।
मैले त्यसलाई कुनै आपत मानिन्न। उड्दै बढ्दै चढ्दै कमाउँदै जहाँ पनि जान पाइन्छ, तर घरको कर्तव्य पहिले पुरा गरेर बाहिरी कर्तव्यमा निस्कनु चाहिँ सबभन्दा बढी मजा हुन्छ। घरै भत्ताभङ्ग भयो भने बाहिर गरेको समाजसेवाको खासै अर्थ रहँदैन। अब यसैको भावलाई बुझ्न सकिन्छ है। धन्यवाद। अरू कसैको केही? हजुर,
You talk about leadership and better
Nationality also.
nationalities for better political system in Nepal. And so what do you think, what are the qualities that we young generation should strive for a better Nepal, for the vision of better Nepal?
अहिलेका युवाहरूले कुन कुन कुरामा ध्यान दियो भने देशलाई अझै राम्रो बनाउन सकिन्छ होइन? यही कुरा होइन। हामी पुराना पाठ्यपुस्तकहरू पढिरहेका छौँ, त्यो नपढी पनि हुँदैन। म पनि त्यही पढाएर आइरहेको मान्छे हुँ। एकातिर जागिरको सवाल छ, अर्कातिर बुझ्नै पर्ने केही कुराहरू छन्। हजुरबाले भनेको गायत्री मन्त्र उहाँले बनाएको होइन, त्योभन्दा धेरै पहिलेदेखि चलिआएको छ। त्यसैले शास्त्रीय कुराहरू पनि छँदैछन्। हामीले बारम्बार भन्ने गरेका छौँ, नेपाल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर देश हो। हिमाल, पहाड, तराई, उकाली, ओह्राली, भन्ज्याङ, चौतारी, लेक, बेसी, ताल, तलैया, नदी, नाला, यी सबै कुरा गर्ने हो भने एउटा सानो बिन्दुमा सबैभन्दा बढी विविधता भएको देश पनि हो होइन। पर्यटन व्यवसाय हाम्रो देशको लागि राम्रो हुन सक्छ। अर्कातिर हाइड्रो पावरको कुराहरू छन्, आन्तरिक पर्यटनका लागि हुने राफ्टिङका कुराहरू छन्। त्यही पानीलाई पटक पटक हामीले प्रयोग गर्न सक्नेछौँ, ताकि हिमालमा हाम्रो वातावरणलाई जोगाएर हिउँ जोगाउन सक्यौँ भने पर्यटक निम्त्याउन सक्छौँ। अलि तलतिर बग्दै आएको पानीलाई थुनेर माछा पालन गर्न सक्छौँ, त्यहीँभित्र राफ्टिङ गर्न सक्छौँ, त्यो पानीबाट हाइड्रो पावर चलाउन सक्छौँ, निस्केको पानीलाई प्रशोधन गरेर पिउने पानी काकाकुल काठमाडौँको परिचय फेरिदिन सक्छौँ, अथवा सिँचाइ गरेर अहिलेको एक बाली लाग्ने ठाउँलाई दुई बाली तीन बाली लगाउन सक्छौँ। आज हामी उर्वर जमिनलाई बाँझो छोडेर बालुवामा अलिकति बोकेको माटोमा साग उमार्नका लागि बाहिर गइरहेका छौँ। मैले कमाउनु पर्छ भन्ने मात्रै छैन, एउटा पर्यटकको सेवा गरेर सेर्पिनी दिदीले 2 रुपियाँ कमाउनु भयो र 50 पैसा राज्यलाई तिर्नुभयो भने त्यो पनि मेरो आम्दानी हो। किनभने मेरा हजुरबाले ज्वरो आउँदा सरकारी हस्पिटलमा खाने गरेको सिटामोल तिनै सेर्पिनी दिदीले तिरेको पैसाबाट पनि त हुन सक्छ। हामी आफूले कमाएकोमा भन्दा अर्काले कमाएकोमा बढी दुखी छौँ, आफू खुसी हुनुको सट्टा। त्यसैले गर्दा यिनै कुराहरूलाई अगाडि लैजान सक्छौँ। शैक्षिक हब नेपाललाई बनाउन सकिन्छ। अघि पढ्नका लागि बाहिर जाने भन्ने कुरा भयो, जसमा हामीले हाम्रो रुपियाँलाई डलरमा साटेर बाहिर तिर्नु परेको छ। के भएर ल बाहिरकै प्रोफेसरहरू ल्याउँ, बाहिरकै प्रविधिको युनिभर्सिटी यहाँनिर बनाऊ, शिक्षालयहरू बनाऊ भने एउटा बेलायतको नागरिकले यहाँनिर पढ्न आउँदा चामल त बाहिरबाट बोकेर आउँदैन नि त। हाम्रो चामल बिक्छ, हाम्रो टमाटर बिक्छ, हाम्रो गुन्द्रुक बिक्छ, हाम्रो दुध बिक्छ र यो सुन्दर वातावरणमा पढेर जान्छ ऊ भनेदेखि के फरक पर्छ? हामीले यसरी शैक्षिक हबहरू बनाउन सक्छौँ। अब स्वास्थ्यका कुराहरूमा जडीबुटीका कुराहरू छन्। हामी जडीबुटी बेचेर नुन किनिरहेका छौँ, बिरामी हुँदा सुन बेचेर उपचार गरिरहेका छौँ। यसको यो जोड घटाउलाई, समीकरणलाई अलिकति सच्याउन सक्यौँ भने पनि विकास हुन सक्छ। आजको भोलि अर्को देशलाई अनुसरण गरेर त्यस्तै हुनुपर्छ यो चाहेको होइन। हामी जस्तै बन्न सकौँ र अहिलेको भन्दा केही सुधार भएर अगाडि बढ्न सक्यो भने बस पुग्छ। विकास बिस्तारै बिस्तारै हुने कुरा हो। कसैले टाउकामा जाँतो बोकाइदिए पनि त्यो मान्छे बढ्न छोड्दैन, बढ्छ नै, मात्र यति हो, त्यो भारी जाँतो झिकिदियो भने सहज हुन्छ भन्न खोजे। त्यसैले हाइड्रो पावर, पर्यटन, कृषि, उद्योग धन्दा होइन। अब उद्योग धन्दामा अर्को एउटा कुरा छ, यहाँनिर टमाटरको सिजनमा 5 रुपियाँ किलो नबिकेर फाल्नु परेको छ कतिपय ठाउँमा। काउलीमा ट्र्याक्टर लगाएको पनि हामीले देखेका छौँ। पोलिटिकल स्टेबिलिटी भयो भने विदेशले उद्योग धन्दा यहीँ सञ्चालन गर्न सक्छन्। त्यति बेला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले यहीँनिर काम गरेर रोजगार पाउन सक्ने अवस्था हुन्छ। दुबईमा कमाएको पैसाभन्दा 10,000 कममा ऊ यहाँनिर काम गर्नलाई तयार छ, किनभने परिवारसँग बसेर रमाएर गर्न पाएको छ। त्यति बेला हामीले हाम्रै र मेटेरियल पनि बेच्यौँ होला। दुर्गम क्षेत्रको दुध क्यानमा हालेर, ट्याङ्करमा हालेर अमेरिका लैजान सकिँदैन, तर त्यसलाई पेस्टमा, डस्टमा केहीमा परिवर्तन गरेर त लैजान सकिने अवस्था हुन्छ नि त। रोजगार हामीले पायौँ, बिजुली हाम्रो बिक्यो, र मेटेरियल अथवा कृषि उपज हाम्रो बिक्यो भने पक्का पनि हामीले परिवर्तन गर्न सक्छौँ। हामीसँग अथाह सम्भावनाहरू छन्, तर इमान्दार प्रयासको खाँचो छ है। धन्यवाद।